नभए भए केही जानकारी हुने
होइन, फोटो सार्वजनिक भएको कुरा मलाई थाहा छैन। आजसम्म तपाईँलाई थाहा छ, मेरो फेसबुकमा सकेसम्म म कुनै पनि आफ्नो फोटो राख्दिनँ क्या।
फोटो चाहिँ कसरी चुहावट
अब त्यही त मलाई थाहा छैन। फोटो आयो, आयो, फोटो आयो, आइसक्यो।
प्रचण्डमाथि दबाब बढाउँदै ओली रासोपालाई फेरि सरकारमा सहभागी गराउन पहल। यसकारण प्रचण्ड काङ्ग्रेसतिर ढल्किँदैछन्। किशोरीका कुरा पुरुषको यस्तो बानी व्यवहार पटक्कै मन पर्दैन। लामिछानेका लालछेनामाथि सिरोहियाको 5 बुँदे जवाब। एमालेलाई राष्ट्रपति नदिए प्रचण्ड पनि प्रधानमन्त्री रहनुहुन्न, विशाल भट्टराई। प्रधानमन्त्री ओली निवास बालकोटमा रासोपालाई सरकारमा फर्काउने बारे सहमति। ओलीले प्रचण्डलाई भने राष्ट्रपतिमा तलमाथि हुने कुरै छैन। फेरि निकटतम हुँदै देउबा र प्रचण्ड माधव कुमार नेपाल मध्यस्थकर्ताको भूमिकामा। रवि लामिछानेले बालकोटमा 2 घण्टासम्म स्क्रिप्ट रटेर बोलेको अरुण बरालको आरोप। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता तत्काल खारेज गर्नुपर्ने माग। केपी ओली प्रवृत्तिका कारण संसदले आफ्नो कार्यकाल पूरा गर्नेमा शङ्का छ, काङ्ग्रेस युवा नेता प्रदीप पौडेलको दावी। एमसीसी नेपाली जनताले अनुमोदन गरेका छैनन्, विप्लव नेतृत्वको नेकपाको भनाई। विप्लवको निर्णय वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्नेसँग पार्टी एकता गर्ने। गगन थापाको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोध्नै नहुने हो। 3 बुँदे सहमति अनुसार सम्पूर्ण कमरेडहरू मुक्त हुनुपर्छ, नेकपा प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। झापामा एक छात्राले गरिने आत्महत्या, शिक्षकले पिटेर आत्महत्या गरेको विद्यार्थी र आफन्तको आरोप। लन्जुमा पनि आयो भूकम्प, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। टर्की र सिरियाको भूकम्पले 10,000 भन्दा बढीको ज्यान गयो, नेपालीहरू सुरक्षित भएको खबर आयो। अझै हजारौंको संख्यामा मृत भेटिने शङ्का, खोज तलास जारी। हवाई सेवा सुरक्षित बनाउन माग गर्दै दायर रिटमा सर्वोच्च अदालतद्वारा विपक्षीसँग लिखित जवाब माग। क्वारेन्टिन नगरेको तरकारी भारतबाट आउन रोक्ने विप्लवको चेतावनी। सोमालिया पठाइदिने भन्दै ठगेको आरोपमा एक महिला प्रहरीको नियन्त्रणमा। नेकपा एमाले उठाएको राष्ट्रपतिको उम्मेद्वारलाई हराएर छाड्छौँ, गगन कुमार थापाको भनाई। अस्ट्रेलियामा भएको साथीको नाममा फेसबुक खोलेर ठगी गरेको आरोपमा 20 वर्षीय स्वस्तिका प्रहरीको नियन्त्रणमा। संसद हो कि चुनावी सभा छुट्याउने गाह्रो हो, प्रदीप पौडेल। राष्ट्रपतिको निर्वाचनले गर्दा एमाले अध्यक्ष ओली र प्रचण्डबीच निकै ठुलो सङ्कट, गठबन्धन फुटको दिशातिर। नेकपा एमाले सरकार छाड्ने तयारीमा, एमालेको सम्मानीय कठपुतली राष्ट्रपति बन्न दिँदैनौ। नायिका करिश्मा मानन्धरले डिल्लीराम खनाल विरुद्ध दिन प्रहरीमा उजुरी। कञ्चनपुरमा अख्तियारले फर्क्योट गर्यो 400 बढी उजुरी। दाङमा चल्न थाले सुतेर यात्रा गर्न मिल्ने बस। सल्यानमा 2 मोटरसाइकल ठोकिँदा 6 जना घाइते। थारू समुदायलाई आरक्षण दिन परमादेश। गोर्खा भर्ती सन्धि विरुद्ध परेको रिट अदालतद्वारा खारेज। चिकित्सा सङ्घ कोष अध्यक्षमा डा कार्की निर्वाचित। सडकको धुलोले स्वास्थ्यमा असर गरेको भन्दै 1.5 घण्टा सडक चक्काजाम। सल्यानमा फर्सेसहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। उपल्लो डोल्पा न त पुग्छ चामल न जान्छ कर्मचारी। र रुखबाट लडेर 78 वर्षीय वृद्धको मृत्यु। काठमाडौँ महानगरले प्रहरी बेटमा चलायो डोजर। सरकारले नेपाली प्रविधिलाई प्राथमिकता दिन सकेन, चन्द्र ढकालको आरोप। घोराई उपमहानगरको न्यायिक समितिमा 56 मुद्दाको मिलापत्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई आफ्नो पार्टीले हराएरै छाड्ने दावी गरेका छन्। महामन्त्री थापाले नेकपा एमालेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउनका लागि आफूहरूले सक्दो प्रयास गर्ने कुरा स्वाभाविकै भएको जिकिर समेत गरे। बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठीमा बोल्दै उनले राष्ट्रपतिप्रति आँखा नलगाउन एमाले अध्यक्ष ओलीले आग्रह गरेको उल्लेख गर्दै आफूहरू आँखा लगाएरै अगाडि बढ्ने बताए। महामन्त्री थापाले राष्ट्रपति एमालेको भए मुलुकमा संवैधानिक दुईवटा दुर्घटना हुने डर कांग्रेसलाई भएकाले आफूहरू त्यो डरबाट मुक्त हुन पनि राष्ट्रपति आफूहरूको पक्षमा बनाउने सबै प्रयास गर्ने बताएका छन्। उनले भने राष्ट्रपतिमा आँखा लगाउलास् भन्नुहुन्छ साथीहरू, ठिकै हो, त्यो कुरा पनि होला। हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउँछौँ र हराएरै छाड्छौँ, कोसिस गर्छौँ, लाग्छौँ, यो स्वाभाविक हो नि, अस्वाभाविक हो र आँखा लगाउलास् भन्नुहुन्छ, आँखै लगाउँछौँ, भोट माग्छौँ, फकाउँछौँ। विगतका राष्ट्रपतिको भूमिका ठिक नभएकाले पनि अहिलेको राष्ट्रपति एमालेलाई दिन नहुने पक्षमा आफूहरू रहेको महामन्त्री थापाको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युट्युबमा जथाभावी बोल्दै हिँड्ने एक व्यक्तिलाई नायिका करिश्मा मानन्धरले साइबर ब्युरोमा उजुरी हालेकी छन्। दिल्लीराम खनाल नामका ती व्यक्तिले नायिकाको विषयमा युट्युबमा व्यक्तिगत लालछना लगाउँदै अन्तर्वार्ता दिएको भिडियो मानन्धरले सार्वजनिक गर्दै लेखेकी छन्, यो त अति भयो। नायिका मानन्धरले आफू आफ्नो संसारमा खुसी रहेको भन्दै आफूलाई अनेक लालछना लगाउन कलाकारहरूलाई यस्तै भन्छन् भनेर सहे पनि अब भने अति भएपछि उजुरी हालेको उनले बताएका छन्। हिजो साइबर ब्युरोमा निवेदन हालेको छु, हेरु नेपालको कानुन कतिको बलियो छ, उनले चेतावनी दिँदै भनेका छन्। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपतिको उम्मेद्वार र सरकारका काम कारवाहीबारे छलफल गर्ने उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बस्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बुधबार बिहान बालकोटमा भएको भेटघाटमा संयन्त्रको बैठक बोलाउने सहमति भएको हो। बालकोटको भेटपछि प्रधानमन्त्री दाहालले संयन्त्रको बैठक बसेर सबै विषयमा छलफल गर्ने जानकारी दिए। राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा अहिले सत्तारूढ दुई दल माओवादी केन्द्र र एमाले बीच फरक मत प्रकट भइरहेको छ। एमाले पूर्व सहमति अनुसार राष्ट्रपतिको उम्मेद्वार आफूले खडा गर्ने दावी गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने काङ्ग्रेसले पनि विश्वासको मत दिएकाले उसका लागि समेत अनुकूल हुने व्यक्ति हुनुपर्ने पक्षमा छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछिको अवस्थाबारे पनि बुधबार दुई शीर्ष नेताबीच कुराकानी भएको थियो। मंगलबार मात्र प्रधानमन्त्री निवास बालुवाटार पुगेर ओलीले दाहालसँग छलफल गरेका थिए। रासोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहालले गृह, शिक्षा र श्रम मन्त्रालयको पनि जिम्मेवारी सम्हालेका छन्। यसअघि पनि उनले वन र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी आफैले सम्हाल्दै आइरहेका थिए। रासोपाको बहिर्गमनपछि दाहालले जनता समाजवादी पार्टी र एकीकृत समाजवादीलाई सरकारमा ल्याउन गृह कार्य थालेका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन नजिकै गर्दा दुवैबीच भेट भएको हो। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने भन्दै नेपाली काङ्ग्रेसको सहकार्यमा माओवादीले संकेत जनाएपछि नेकपा एमाले सशङ्कित भएको छ। एमाले पूर्व सहमति अनुसार नै आफूले राष्ट्रपति पद पाउनुपर्ने बताउँदै आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झापाको गौरीगञ्जमा कक्षा 11 मा पढ्ने एक छात्राले आत्महत्या गरेपछि आज बुधबार गौरीगञ्जको स्थिति असामान्य बनेको छ। शिक्षकले ती छात्रालाई कुटपिट गरेपछि उनले आत्महत्या गरेको विद्यार्थी तथा अभिभावकहरूले बताएका छन्। गौरीगञ्ज माविमा कक्षा 11 मा अध्ययनरत गौरीगञ्ज 3 की सोनी राजवंशीले आत्महत्या गरेकी हुन्। मंगलबार स्कुलबाट घर फर्के लगतै आत्महत्याको प्रयास गरेकी उनलाई तत्कालै उद्धार गरी अस्पताल पुर्याए पनि अस्पतालले मृत घोषणा गरिसकेको थियो। यही घटनालाई लिएर आज बुधबार बिहानदेखि गौरीगञ्ज अशान्त बनेको छ। प्रत्यक्षदर्शी विद्यार्थीका अनुसार मंगलबार विद्यालयमा केटा साथीसँग बसेको न्युमा विद्यालयका शिक्षक पवन दासले उनलाई लट्ठीले कुटपिट गरेका थिए। विद्यालयमा शिक्षक पवन दासले कुटपिट गरेको र अर्का शिक्षक नितेश कटुवालले पनि कुटपिट गरेको भिडियो बनाएका कारण सोनीले आत्महत्या गर्न विवश भएको आरोप मृतकका आफन्तहरूले लगाएका छन्। पीडितका आफन्त र कक्षा 11 का विद्यार्थीहरूले आरोपित शिक्षकहरूलाई पक्राउको माग गर्दै बुधबार बिहान इलाका प्रहरी कार्यालयमा धरना दिएका थिए। आक्रोशित आफन्त र मृतकका साथीहरूले शिक्षक पवन दासको घरमा तोडफोड समेत गरेका छन्। आरोपित शिक्षकलाई पक्राउ गरी अहिले इलाका प्रहरी कार्यालय दमकमा ल्याइएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को अत्यन्तै दुखद खबरतर्फ लागौँ।
दक्षिण पूर्वी टर्कीमा गएको 7.8 रेक्टर स्केलको भूकम्पमा परी ज्यान गुमाउनेहरूको संख्या 3700 नागेको छ। रोइटर्सका अनुसार टर्की र सिरियामा गरी हालसम्म 3700 भन्दा बढीको मृत्यु भएको बीबीसीले जनाएको छ। हिजो सोमबार बिहानै दक्षिण पूर्वी टर्कीमा गएको भूकम्पले मध्यपूर्वका चार देश टर्की, सिरिया, लेबनान र इजरायललाई हल्लाएको थियो। लेबनान र इजरायलमा भूकम्पको धक्का महसुस गरे पनि कुनै क्षति हुन पुगेन। भूकम्पको केन्द्रबिन्दु टर्की र नजिकैको सिरियाका क्षेत्रमा सबैभन्दा बढी विनाश भएको छ। भूकम्प गएको केही समयपछि परकम्पहरूका बीच केही घण्टापछि 7.6 रेक्टर स्केलको भूकम्प पनि गएको थियो। टर्कीमा हालसम्म 2300 जनाको ज्यान गएको छ, 11,000 घाइते भएको खबर छ भने सरकारले 7 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। यता सिरियामा 1444 जनाको मृत्यु भएको छ भने 2000 भन्दा बढी घाइते भएका छन्। अझै हजारौंको संख्यामा बेपत्ता रहेको बीबीसीले उल्लेख गरिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ आइसकेपछि मात्रै प्रहरीले रवि लामिछाने विरुद्ध थप अनुसन्धान अगाडि बढाउने बारे निर्णय लिने भएको छ। नागरिकताको मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर भएसँगै राहदानी दुरुपयोग र कृत्यको कसुरमा लामिछाने विरुद्ध प्रहरीलाई अनुसन्धान सुरु गर्ने बाटो खुलेको हो। सर्वोच्चको फैसलासँगै रवि लामिछानेले सांसद र गृहमन्त्रीबाट हटिसकेका छन्। पुनः नागरिकता लिएर उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनेका छन्। नागरिकतामा दोषी ठहर भए पनि उनी पुनः सरकारमा फर्किन चाहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलेकै जिम्मेवारीमा फर्काउन अस्वीकार गरेपछि उनको पार्टीले आइतबार सरकार छाडेको थियो। माघ 13 गते कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, प्रधान न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डा आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले लामिछाने विरुद्ध फैसला गरेको हो। नागरिकताको कसुरमा उनी दोषी ठहर भए पनि अन्य कसुरमा भने अनुसन्धान तथा कारबाही भएको छैन। यसअघि लामिछाने नै गृहमन्त्री भएपछि उनीमाथिको अनुसन्धान रोकिएको थियो। पछि सर्वोच्च अदालतमा मुद्दा परेर सुनाइ हुँदा सक्कल फाइल झिकाइएपछि प्रहरीले अनुसन्धान रोकेर फाइल सर्वोच्च अदालत पठाएको छ। प्रहरीले अनुसन्धान गरिरहेको मुद्दाको फाइल नै अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा छ। प्रहरीले सर्वोच्चबाट फाइल फिर्ता मागेको छैन। माग नगरेकाले सर्वोच्च अदालतले पनि फैसला तयार भएपछि मात्रै फिर्ता गर्ने भएको छ। फैसलाको पूर्णपाठ तयार भइसकेको छैन। फैसला लेख्ने काम क्रममा आवश्यक पर्न पनि सक्छ। प्रहरीले आवश्यक भनेर फिर्ता मागेको अवस्थामा कसरी पठाउन सकिन्छ भनेर छलफल हुन्छ। कागजात प्रमाणित प्रतिलिपि राखेर पठाउन पनि सकिन्छ, तर अहिले त्यस्तो जानकारीमा छैन, सर्वोच्च अदालतका प्रवक्ता विमल प्रसाद पौडेलले बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालयौन दुराचारको मुद्दामा नवलपुर अदालतको फैसलापछि तनहुँ कारागारको थुनामा रहेका नायक पूर्णविक्रम पलशाहलाई अदालतमा उपस्थित गराउन उच्च अदालतले आदेश दिएको छ। नाबालिकालाई यौन दुराचार गरेको अभियोगमा नवलपुर जिल्ला अदालतले शाहलाई 2 वर्ष 6 महिना कैद र 10 लाख क्षतिपूर्तिको फैसला सुनाएकोमा उच्च अदालत पोखराले शाहलाई 15 दिनभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको हो। उक्त फैसला विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय र शाह पक्षले उच्च अदालतमा पोखरामा पुनरावेदन दिएका थिए। उच्च अदालत पोखराका कामु मुख्य न्यायाधीश डिलीराज आचार्य र न्यायाधीश ऋषि राज भण्डारीको संयुक्त इजलासले दुवै पक्षलाई झिकाउने आदेश दिएको शाहका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले जानकारी दिएका छन्। नाबालिगमाथि जबरजस्ती करणी गरेको अभियोगमा तनहुँ अदालतमा परेको मुद्दामा शाहले सफाई पाइसकेका छन्। नवलपुर अदालतको फैसला भुक्तानका लागि शाह यतिबेला तनहुँ कारागारमा छन्। नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै शाह विरुद्ध गत फागुन 11 गते तनहुँ प्रहरीमा उजुरी परेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा बनेको नयाँ सरकार 1.5 महिना नपुग्दै अस्थिरतातर्फ धकेलिएको छ। पुस 10 गते प्रधानमन्त्री प्रचण्डलाई समर्थन गरेर सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 42 दिनमै सरकारबाट बाहिरिएपछि सरकार अनौलमा परेको छ। रासपा बाहिरिएसँगै प्रचण्ड नेतृत्वको सरकार 1.5 महिना नपुग्दै अस्थिरतातर्फ धकेलिएको हो। रासपाले 4 मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा 20 सिट जितेको थियो। त्यसपछि नयाँ सरकार गठन हुँदा सत्ता गठबन्धनबीच रासपालाई 3 मन्त्रालय दिने सहमति भयो। उक्त सहमतिपछि गृह मन्त्रालय सहित रासपा सरकारमा सहभागी भएको थियो। नागरिकता विवादमा सर्वोच्च अदालतले 13 माघमा पार्टी सभापति लामिछानेको सांसद पद खारेज गरेको थियो। उक्त पद खारेज भएपछि गृहमन्त्री र पार्टी सभापति पद पनि गुम्यो। लगत्तै 15 माघमा उनले पुनः नेपाल नागरिकता प्राप्त गरे। नागरिकता पुनः प्राप्त गरेपछि पनि उनले आफूलाई पुनः गैर सांसदको रूपमा गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक आग्रह गरे। प्रधानमन्त्री प्रचण्डले भने रविको आग्रहलाई बेवास्ता गरेपछि आइतबार रासोपा सरकारबाट बाहिरिएको हो। यद्यपि रासोपाले सरकारलाई दिएको समर्थन भने कायमी राखेको छ। रविले पत्रकार सम्मेलनमा समर्थन कायमी रहे पनि विपक्षमा बस्ने बताएका हुन्। समर्थन फिर्ता लिनासाथ सरकार ढल्ला संविधानको एउटा धारा आकर्षित हुन्छ। हामी अस्थिरताको कारक होइनौँ, अस्थिरताको कारक बन्न नचाहेकाले समर्थन दिइरहेका छौँ। राष्ट्रपतिको चुनावमा कुनै निर्णयमा पुगेका छैनौँ, लामिछानेले भने। रासोपा सरकारबाट बाहिरिएसँगै प्रचण्ड सरकारको भविष्यमाथि नै प्रश्न खडा गरेको छ। अर्कोतर्फ पछिल्लो समय प्रचण्डलाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका खेलेको अर्थात् सरकारमा सहभागी दलमध्ये सबैभन्दा ठूलो दल नेकपा एमाले नै प्रचण्डसँग रुष्ट बनेको छ। पुस 10 गते भएको सहमतिबाट प्रधानमन्त्री प्रचण्ड पछाडि हटेपछि नेकपा एमाले आक्रोश भएको हो। त्यसकारण प्रचण्ड सरकारको भविष्यमाथि नै प्रश्न खडा हुन थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माघ 1 गते पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको 9N NNC NTR विमान दुर्घटनाको प्रारम्भिक कारणमा पखेटामा समस्या आएको देखिएको छ। मंगलबारको गोरखापत्र दैनिकमा मिनराज भण्डारी समाचार लेख्छन्, दुर्घटना भएको विमानको ब्ल्याक बक्समा रहेको उडान तथ्याङ्क फ्लाइट डाटा विश्लेषणको प्रारम्भिक नतिजा अनुसार दुवै इन्जिनका पखेटामा समस्या आएको पाइएको हो, तर यो मानवीय वा प्राविधिक के कारणले हो भन्ने निष्कर्ष भने अझै पत्ता लागेको छैन। दुर्घटना जाँच आयोग 2079 का सदस्य सचिव बुद्धिसागर लामिछानेले जहाज अवतरण गर्ने क्रममा बेस लेगमा दुवै इन्जिनका प्रोपेलर ब्लेडहरू फेदर छड्के नभई सिधा अवस्थामै रहेको देखिएको बताइएको छ। इन्जिनका प्रोपेलरहरू फेदर हुनु भनेको इन्जिनमा पावर कम हुनु हो। यस्तो अवस्थामा इन्जिनले पावर दिए पनि जहाज अगाडि बढ्ने वा तलमाथि नहुने अवस्था बुझिन्छ। दुवै इन्जिनका प्रोपेलर फेदरमा किन गए? यस्तो अवस्थामा पाइलटले पावर नदिएको हो वा इन्जिन बिग्रिएर समस्या आएको थियो भन्ने बारे प्राविधिक र मानवीय पक्षबारे हुने थप अनुसन्धानबाट प्रष्ट हुने उनले बताए। जाँचबुझ समितिका सदस्य एकराजङ थापाका अनुसार दुर्घटनाका कारण जहाजको इन्जिनमा समस्या र मानवीय त्रुटि मध्ये यही नै प्रमुख कारण हो भन्ने बारे यकिन भइ नसकेको बताएका छन्। दायाँ इन्जिनमा 6वटा र बायाँ इन्जिनमा 6वटा प्रोपेलर ब्लेड हुन्छन्, जुन फेदर गएको देखिन्छ। हालसम्मको अनुसन्धानमा इन्जिनमा समस्या देखिएको होइन, पंखाको एंगल नमिलेको देखिएको छ।